यहीँ नै मारेको हो, यहाँ मारियो आकृतिलाई, यहाँ मारियो र यहाँ मारेपछि आकृतिलाई 21 वर्षीय रोशन राईले
बहिनी आउँदै गर्दा बन तरुलको खाल्डामा राखेर बलात्कार गरेँ। प्रहरीलाई बयान दिए अनुसार उहाँले किच्याएर उसलाई मारेको भनेर अहिले उसैले आफैले भन्यो, मैले किच्याएँ, किच्याएर मारेको हुँ भन्यो। अडाएर यस्तो गरेर कोचेर भित्र पारेर खुट्टा यता जिउ उँधो पारेर अनि ठाडो पारेर चाहिँ गाडी राखेको अवस्थामा हामी प्रहरीले निकाल।
पीडा दिने अपराधीलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने उहाँहरूको माग छ। के यो नेपालमा सम्भव छ?
अब यो फाँसी
त्यसलाई नेपालमा बनेन कानुन, उसलाई त दिनुपर्ने फाँसी हो। नभए पनि उसले जेलबाट मुक्त भएर बाहिर निस्केर समाजका अगाडि हिँड्नु हुँदैन। यो परिवारलाई सम्पूर्ण देश विदेश संसारभरि रहेका कुनै पनि महानुभावहरूले यो परिवारलाई अब कुनै आर्थिक
चिसोको झ्यासहरू पनि छ, यसले पुरेको भन्नुभएको छ स्थानीयहरूले। अनि लास यहाँ गाडिएको भन्नुभएको छ स्थानीय। दर्शकबिन, यति बेला हामी सूर्योदय नगरपालिकामा आएका छौँ, नगरपालिका वार्ड नम्बर 13 मा आएका छौँ।
हेलो,
यही तलको स्थानमा तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यहाँ चाहिँ अाकृति राइलाई चाहिँ मङ्गलबारको दिन कम्तीमा पनि दिउँसोको समय पारेर चाहिँ स्कुल जाने समय पारेर चाहिँ यहाँनिर चाहिँ मारेर 21 वर्षीय रोशन राईले मारेर बलात्कार पश्चात मारेर चाहिँ यहाँनिर चाहिँ उसलाई पुरेको थियो।
10 बजी स्कुल जाने बेलामा।
यो स्थानमा तपाईँहरूलाई ल्याएर आएका छौँ र हामी यहाँका स्थानीयसँग तथा बुद्धिजीवीसँग पनि हामी कुराकानी गर्नेछौँ।
हेलो, हेलो,
कसरी मारेका थिए र कसरी मरेका थिए भन्ने बारेमा हामी कुराकानी गर्न लागिरहेका छौँ।
होइन यहाँ दिननाथ मिश्र त्यो रोशन भन्ने भाइले उहाँ पर गएर लगेर बलात्कार गरेछ, त्यहाँबाट यहाँ ल्याएर मारेछ र यहाँ खाल्डो खनेर गाडेछ। अनि स्थानीय सबैजनाले खोजी खबरी गर्दा सबैतिर खोज्दाखेरि खोज तलास गर्दाखेरि यहाँ गाडेको ठाउँ भेटियो। अनि हामीले प्रशासनलाई खबर गरेर अपराधी नै पक्रिन हामी नि स्थानीय प्रहरीसँगै स्थानीयको पुरै सहयोगमा अपराधी नै पक्रिन हामी सफल भयौँ।
तपाईँहरूले कति बजे चाहिँ अपराधीलाई पक्रिनु भयो?
हामीले त्यसलाई वाच गर्नलाई बहिनी हराए पछाडि नै वाच गर्न थाल्यौँ। त्यसको एक्टिभिटी अलिक फरक थियो। अनि वाच गर्दै गर्दै हाम्रो भाइहरूले सबैजनाले वाच गर्दै गर्दै त्यसलाई घेराबन्दीमै राख्दै समात्नुभयो। प्रहरी आइसकेपछि प्रहरीको जिम्मा लगायौँ हामीले।
ठ्याक्कै बलात्कृत चाहिँ अाकृति राई कति बेला हुनुभयो त्यति बेला मङ्गलबारको दिन बलात्कृत?
मङ्गलबार स्कुल जानलाई 9:30 बजी बेलामा उहाँहरूको परिवारको एकदम स्थिति नाजुक। अहिले बुझ्दाखेरि अब घरमा बेलुका भात पनि नखाइकन सुत्नुभएको रहेछ। बिहान पनि त्यो बहिनीले भात नखाई स्कुल हिँडेको, कक्षा 11 को परीक्षा हुँदै गरेको। उसले 9:30 बजी स्कुल हिँड्दै गरेको बहिनीलाई बाटामा 10 बजीभित्रमा मैले मारेँ भनेर उसले त्यस्तै खालको सबुती बयान गर्यो। अनि राति प्रहरीसँग आएर चप्पल, बहिनीको चप्पल अनि कापी, परीक्षामा दिने कापी लगायतका चिजहरू उसकै मलखाडीमा गाडेको रहेछ। अनि आएर राति नै ढुङ्गा किच्याएर मारेका, यही ढुङ्गाले किच्याएँ, यहाँ मैले बलात्कार गरेँ, यहाँ यसरी मारेँ अनि यहाँ खाल्डो खनेर गाडेँ भनेर उसले त्यस्तो खालको यी स्थानीय ठाउँमै आएर ठाउँ उम्ल्याएर देखाएर मैले यसो यसो गरेँ। मेरो आफ्नै योजनामा एकैछिनमा आएको योजना हो, मैले ग्राइन्ड डिजाइन गरेको थिइनँ भन्यो त्यसले भन्न चाहिँ।
त्यो मान्छे चाहिँ बच्चालाई बलात्कार गरेर मार्ने त्यो मान्छे रोशन राई चाहिँ कस्तो थियो? उहाँको पहिलाको ब्याकग्राउन्ड चाहिँ कस्तो थियो?
अलिकति यसो एक्टिभिटी त उसको अराजकता नै थियो पहिले पनि, अब वरपर मान्छेसँग स्वभाव नराम्रै खालको हो र पनि अब त्यस्तो गाउँमा घट्ने त घटाएको थिएन। तर अहिले चाहिँ अब ठुलो यो दर्दनाक निर्मला पन्थको भन्दा पनि अब त्यहाँ त बाहिर लास भेटिएको थियो, यो चाहिँ गाडेको लास, त्योभन्दा अति क्रूर दर्दनाक यो वेदनासहितको यो चाहिँ त्यो परिवारलाई गएर हेर्दा परिवारको सबै परिवारलाई नै पाल्ने बहिनी त्यही बहिनी भएको, अनि उसको बाबालाई पनि भर्खर अरिङ्गलले टोकेर किडनी ड्यामेज क्षमता भएको, गाउँ समाज सारा लागेर चन्दा उठाएर 7-8 लाख रुपियाँ पैसा खर्च गरेर भर्खर बचाएर ल्याएको अवस्था। त्यो बहिनीले बढी गरेर पाल्दै गरेको थियो परिवारलाई।
तपाईँहरूको स्थानीय छरछिमेकीको बुद्धिजीवीहरूको चाहिँ के छ माग? अब रोशन राईलाई तपाईँहरूले कस्तो माग गर्नुभएको छ? कानुनी माग हुन्छ, कानुनी उपचारको माग?
अपराधी यस्तो अपराधी गर्ने मान्छेलाई नेपालमा बनेन कानुन, उसलाई त दिनुपर्ने फाँसी हो। नभए पनि उसले जेलबाट मुक्त भएर बाहिर निस्केर समाजका अगाडि हिँड्नु हुँदैन। यस्ता अपराधीहरू कुनै पनि ठाउँमा बाहिर समाजमा फेरि नआउन्, फेरि मौलाउन दिनु हुँदैन। यो प्रशासनले, नेपाल सरकारले यसको कानुन बनाउने कुरामा पनि अलिक कठोर गरेर स्थानीय यस्ता अपराधीहरूलाई चाहिँ स्थानीय मान्छेको अगाडि स्थानीय मान्छेले फाँसी दिन पाउने कानुन बनोस्।
त्यति बेला चाहिँ के थियो, जस्तो रोशनलाई चाहिँ कसरी प्रहरीले पक्रियो? शङ्कास्पद तरिकाले पक्रियो कि आफै ऊ चाहिँ आत्मसमर्पण गरेर के गरेर आयो?
गरेन, उसको एक्टिभिटी अलिक त्यस्तो खालको भएकाले हाम्रा स्थानीय भाइहरूले नै वाच गर्दै गर्दै उसलाई यस्तो छ भनेर प्रहरीले पनि अलिकति केरकार गरेर उसलाई निगरानीमा लिए पछाडि 4जना भाइहरूलाई लगेको थियो।
आहा आहा आहा
भरे राति एकजना लगेर 5जना बनाएको रहेछ। ती भाइहरू अब जति सोधपुछ गरे पनि उनीहरूलाई प्रहरीको अनुसन्धानले त्यस्तो अवैध नदेखिएकाले उसले अलि भरे भरे गएपछि मैले आफै यसो गरेँ यसो गरेँ, कोही पनि होइन भनेर प्रहरीलाई सबुती बयान दिएछ।
आहा आहा।
अनि त्यस पछाडि चाहिँ भाइहरू अहिले सकुशल घरमा आए, राम्रै छ, अरू भाइहरू राम्रै छन्, त्यस्तो छैन।
दर्शकबिन, अब हामी अाकृति राई कहाँनिर चाहिँ अाकृति राईको लास गाडिएको थियो त्यो ठाउँमा तपाईँहरूलाई हामी प्रत्यक्ष देखाउन लागिरहेका छौँ।
बिहानी गराउनु धरान लग्यो नि, बान आदि गलिएको गाडी सबै गर्दा तपाईँको 60-70 होला यो उठाएर अहिलेसम्म म त्यति उठाएर हामीले उठाएर त्यति गऱ्यौँ।
हजुर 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 हजुर। दर्शकबिन, यति बेला हामी अाकृति राईलाई चाहिँ यसरी लक्ष्मीपुर 13को यो अम्लिसो घारी बगैँचामा चाहिँ यसरी गाडिएको थियो।
यहाँ मारे,
यहाँ यही मारेको हो दाइ, यही नै मारेको हो।
यहाँ
यहाँ मारियो आकृतिलाई, यहाँ मारियो र यहाँ मारेपछि आकृतिलाई 21 वर्षीय रोशन राईले यो बाटो हुँदै हुँदै यहाँ हुँदै हुँदै यहाँदेखि अलिकति पर लगेर यहाँनिर गाडीको अवस्था छ। यहाँ यो चाहिँ लास गाडेको ठाउँ, हामी यो लास
मुन्टो उँधो पारेर ठाडा खुट्टा पारेर गाडिदिएछ।
ओहो हामी यो देखाउँछौँ। अनि यहाँनिर अम्लिसोको झ्यासहरू पनि छ, यसले पुरेको भन्नुभएको छ स्थानीयहरूले। अनि लास यहाँ गाडिएको भन्नुभएको छ। स्थानीय सँगै हुनुहुन्छ, उहाँसँग पुनः फेरि हामी जोडिन्छौँ। दिनानाथ दाइ, यहाँ चाहिँ लास आकृतिको लास चाहिँ यहाँनिर थियो है।
हजुर, यहाँ खोज्ने क्रममा आउँदाखेरि पहिलेबाट मारिएको ठाउँ भेटियो। खोज्दै आउँदा अब एउटा रगत भेटियो, त्यहाँदेखि खोज्दै आउँदा एउटा नानीको त्यो ड्रेसको टाँक भेटियो सर्टको। अनि हेर्दै आउँदा यो सिटाले ड्याम्मै छोपेको ठाउँ थियो यहाँ। अब छोपेको ठाउँ के रहेछ भनेर भाइहरूले हेर्नुभएछ। हामी त माथि खानेपानी बनाउँदैछौँ, भाइहरूले फोन गर्नुभयो यस्तो यस्तो भयो भनेर। अनि त्यहाँबाट लु त्यो सिटा फ्याँक्यौँ भनेपछि नछुनुहोस्, अब त्यसलाई चाहिँ प्रहरीलाई खबर गर्नुपर्छ भनेर हामीले प्रहरीलाई खबर गऱ्यौँ। अनि यहाँ हेर्दा पछि प्रहरीले आएर सबै कार्यक्रम गरेर प्रहरीको नियमअनुसार मुचुल्का बनाएर यो खाल्डो खोल्दा यस्तो गरेर बाँधेको रहेछ, खुट्टा बाँधेको, अब हात यस्तो पारेर राखेको, अनि टाउको यस्तो पारेर यस्तो यस्तो लडाएर यस्तो गरेर कोचेर भित्र पारेर खुट्टा यता जिउ उँधो पारेर अनि ठाडो पारेर चाहिँ गाडी राखेको अवस्थामा हामी प्रहरीले निकालेको यहाँलाई।
हामीले सामाजिक सञ्जाल फेसबुक हुँदी चाहिँ मृतक अाकृति राईको चाहिँ निधार हुँदी फुटेको ठुल्ठुलो चोट लागेको देख्यौँ, त्यो चाहिँ के भएर चोट लागेको रहेछ?
त्यो त्यही अपराधीले किच्याएर ढुङ्गै ढुङ्गाले किच्याएर उसलाई मारेको भनेर अहिले उसैले आफैले भनौँ, मैले किच्याएँ किच्याएर मारेको हुँ भनौँ।
यति बेला विश्वबाट हाम्रो पावरफुल न्युज युट्युब च्यानलका सम्पूर्ण सब्सक्राइबर र नयाँ नयाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले अाकृति राई हत्याकाण्डको यो चाहिँ बलात्कार पश्चात हत्या भएको यो दर्दनाक विभत्स हत्याको यो चाहिँ प्रत्यक्ष भिडियो हेरिराख्नु भएको छ। दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई यस्ता अपराधी कुनै पनि ठाउँमा अपराधी यस्ता अपराधी छन् भने कसैले पनि हामीले आश्रय नदिउँ, त्यसलाई अन्तिम सजाय कस्तो हुन्छ त्यस्तो दिउँ। अनि यो परिवारलाई सम्पूर्ण देश विदेश संसारभरि रहेका कुनै पनि महानुभावहरूले यो परिवारलाई अब कुनै आर्थिक अवस्थाले यति विपन्न छ, यस्तो अवस्था छ, हामी उनका लागि सहयोग गर्ने कुरामा हात थाप्ने प्रयास गरेका छौँ। तपाईँहरूले सकेसम्म सहयोग गरिदिनुहुन्छ अनि यिनको आर्थिक अवस्था बचाइदिनुहुन्छ भन्ने मेरो अनुनय विनयका साथ यो च्यानल मार्फत तपाईँहरूलाई अनुनय गर्छु। र त्यो केटीको बाउ केटीको आमा भर्खरै पहिला 2 वर्ष अगाडि अर्कासँग गएर कहाँ गएको छैन, लापत्ता छ। बाउलाई अरिङ्गले टोकेर दुइटै किडनी ड्यामेज भएर डायलिसिस गरेर बसेका छन्। साना नानीहरू दुईवटा भाइहरू मसिना भाइहरू छन्, बनी गरेर पाल्दै गरेको बहिनी 11मा पढ्दै थियो, त्यसलाई पनि अपराधीले यस्तो विवस्त हत्या गरेपछि त्यो परिवारको यति दर्दनाक छ। सम्पूर्ण देश विदेशमा रहने महानुभावहरूमा अनुरोध गर्न चाहन्छु, मेरो व्यक्तिगत हिसाब किताबले सूर्योदय नगरपालिकाको म अलिकति समाजको समाजसेवा गर्ने भएको हैसियतले पनि उहाँ त्यो परिवारलाई सबैले सहयोग गरौँ, आर्थिकमा सामाजिक हिसाबमा सम्पूर्ण कुरामा सहयोग गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। गरेँ भनेर एउटा बन तरुलको बहिनी आउँदै गर्दा बन तरुलको खाल्डामा राखेर बलात्कार गरेँ। प्रहरीलाई बयान दिए अनुसार अब हामीले त्यसलाई भेटेनौँ। प्रहरी प्रशासनको भनाइअनुसार चाहिँ हामीहरूले पछाडि थाहा पाउँदा बन तरुलको खाल्डामा राखेर बलात्कार गरेँ। ऊ त्यहाँबाट गई, अलि माथि पुगेपछि म अलि तल थिएँ, म सबैलाई भनिदिन्छु अब भनेपछि अनि माथि तलबाट ढुङ्गाले हिर्काएर त्यसलाई लडाएर अनि मैले मारेँ भनेर त्यस्तो बयान दियो।
त्यस्तो बयान दियो है।
हजुर।
अनि त्यति बेला के अरू साथीहरूलाई हारगुहार गरेन रहेछ आकृतिले?
त्यो बहिनी अति सोझो, अब त्यस्तो सम्भावना पनि छैन, यो ठाउँ पनि एकान्त, कहीँबाट सुनिने ठाउँ पनि छैन यहाँ। त्यो बहिनीहरूको हिँड्ने बाटो सबैभन्दा नजिकको यही भएकाले अब त्यस्तो घटना घट्छ भन्ने उसले पनि सोचेन होला। अब सोझो बहिनी, कसैले त्यस्तो कल्पना पनि गरेको थिएन यहाँ।
मेरो नाम धनबहादुर राई हो। म सूर्योदय नगरपालिका वडा नम्बर 13 को वडाध्यक्ष भयो। उसलाई केही राहत हुनुपर्छ र क्षतिपूर्ति पनि हुनुपर्छ भन्ने हाम्रो माग छ। यो म तुरुन्तै एउटा भेला गराएर यो कुरा प्रशासन समक्ष, अदालत समक्ष कहाँ जानुपर्ने त्यो कुरामा म सजग रहेको छु। लगभग मेरो त्यो कार्यक्रम आइतबार हुने हो।
भनेपछि अब पीडितले क्षतिपूर्ति पाउनुपर्छ होइन त?
पाउनुपर्छ भन्ने हाम्रो छ। अब कानुनी आधारले के भन्छ त्यो त हामीलाई अहिले कानुनले के भन्छ त्यो थाहा छैन, तर जति सक्दो चाहिँ हामीले क्षतिपूर्तिको लागि पहल गर्ने।
स्थानीय जनताहरूको आवाज, उहाँहरूको माग के छ भने पीडा दिने अपराधीलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने उहाँहरूको माग छ। के यो नेपालमा सम्भव छ?
अब यो फाँसी दिने चाहिँ अब नेपालको कानुनमा छैन होला, त्यसैले यो सम्भव छ जस्तो मलाई चाहिँ लाग्दैन। फाँसी नै दिने चाहिँ त्यसलाई त अब संविधानले अब यो मान्छेलाई चाहिँ कारबाही चाहिँ तपाईँको आजीवन कारावास, उसले चाहिँ ज्यान त्यतै बिताउनुपर्छ भन्ने हाम्रो सबैको माग छ।
कस्तोसम्मको कारबाही हुन्छ उसलाई? हजुर।